आज चाहिँ मलाई सुजनले के अरे यो सुन किनेर गिफ्ट गर्नुहुन्छ अरे। ठङरङ्गै बेहोस भयो साथीहरू। 2,08,000। वाउ, सो ब्युटिफुल। 30,000को सामान आयो है, 30,000को। सेवारो, नमस्ते, स्वागत छ फेरि पनि मेरो नेक्स्ट भिडियोमा। आज चाहिँ हामी दसैँको सपिङ गर्न जानु आँटेको दोकानमा। आज नि घाम त टिलिक्क लागिरहेछ। अघि चाहिँ बिहानभरि पानी आयो, बाटो पनि यस्तो हिलो हिलो भइरहेछ। लु छिटो न। हामी चाहिँ गयौँ खै त। अँ। कहाँबाट? आज चाहिँ हिजैदेखि मलाई यस्तो मोमो खानु मन लागेको थियो। आज चाहिँ मोमो बनाइ खाने हो। मेरो भाँडा लिएको कति एक महिना क्रस भइसक्यो होला, त्यसको उद्घाटन गर्नुपर्ने छ। यसको मासु के अरे ब्रोइलरको मासु ल्याएर चिकनको बनाउनु पर्यो। तर बाबुले फेरि फाल्टै बनाउनुपर्छ बाबुको लागि। यसलाई त कस्तो खालको बेल्ट लगाइदिएको छ, पट्टुको यो त इजा जस्तो छ त। तर यहाँ हुँदै त यसपालि त सबै धानहरू ढिलो भएर नि। यो सिमल त यत्रो यत्रो छ त, भोट कत्रो फल्छ। अबुई, म त यो सर्प जस्तो देखेर चढ्ने कालले। यहाँ चाहिँ कहिले बाटो बन्छ र ढुक्क हुन्छ हौ। आई, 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 मारो। यो उकालोमा फेरि बाइक यत्रो स्या गर्दै बज्छ कि। हराभरा हरियाली खेतमा। यो चुलाचुलीको एरिया चाहिँ कहिले पिचहरू बन्छ र राम्रो हुन्छ नि बाटो? हँ? भने मेन रोड मात्रै पिच भइदियो भने कति राम्रो हुन्थ्यो। यो केर्खा जाने यो मेन रोड अनि उता दमक जाने मेन रोड होइन, कति राम्रो हुन्थ्यो। यस्तो नराम्रो छ, सबैभन्दा विकास नहुने ठाउँ लाग्छ मलाई यो चुलाचुली एरिया चाहिँ। हँ? अह, यो हात्तीले र कमल एरिया के एक नम्बर हो एरिया चाहिँ लास्टै खतम। ल हामी चाहिँ अब यहाँ झापा प्रवेश गऱ्यौँ है। यहाँदेखि तल होइन झापा, यो बाटोदेखि यता यो रुखहरू भएको एरियादेखि तल चाहिँ झापा, झापा प्रवेश गऱ्यौँ है हामी चुलाचुलीबाट। ओ my God, बाटो यस्तो छ, अब डेन्जर। यहाँ। बाटो यस्तो छ, यस्तो। हाम्रो सपिङ एरिया चाहिँ आइसक्यौँ। त्यो आँखामा के पस्यो पस्यो। हट एन्ड स्पाइसी जिङ why why जिङ। वाइ वाइ जिङ। यो खालको प्लान्ट मनपर्छ मलाई। कति हजारको बिल उठ्यो भन्नुहोस्।
अब यहाँ हिसाब गर्नै बाँकी छ।
हाम्रो बिल एकदम धेरै लोडमा उठिरहेछ। चिसो मात्रै 21,500को। अन्त यहाँनिर छ हाम्रो, अनि यहाँ चाहिँ हाम्रो
साँच्चै नुन छ कि छैन नि घरमा?
अङ्कलको पसल किराना। हँ?
बेच्ने नुन।
छ होला।
हजुर। ए, छ अरे नुन त।
ल, हामी चाहिँ अब धनी भएर पैसा राख्नु जाँदैछौँ। म चाहिँ सुन किन्नु गएको है, सुन किन्नु। सुन्नुभयो सुजन?
हँ?
सुन किन्नु हिँडेको है म। आज चाहिँ मलाई सुजनले के अरे यो सुन किनेर गिफ्ट गर्नुहुन्छ अरे, होइन? ल, ताप्लेजुङ पाथिभरा सुन चाँदी पसल जहिले यस्तै हो यहाँ। सुनको भाउ सुनेर यहाँ सुजन बेहोस भयो। सुनको भाउ कति अरे भन्नु न, के भन्नु न?
2 लाख
बेहोस भयो साथीहरू, 2,08,000। हिजो अस्ति 1,60,000 कति समथिङ भने जस्तो लाग्यो। आमामामा, म त बेहोस भएँ, बेहोस। भयो कोक, यो सामान सब रेडी गरेर पनि हिँड्यौँ। मिल्कसेक खाँदैछु म चाहिँ। पैसा त यस्तो धेरै सक्यो आज। तर मैले त 40को टार्गेट राखेको थिएँ नि सुजन, उब्रियो अझै। कति पो भयो उता 8, उता 21.5 नि, कति भयो? 28, 28.5, ए 29.5 नि, 29,500को सामान आज। 29,500को सामान एक के अरे एक टेम्पो पनि पुग्दैन तर। मेरो छोरा उठिसक्यो होला। मिल्कसेक। ल, हामी चाहिँ अहिले घर आइपुग्यौँ। ओहो, नयाँ नयाँ मान्छेहरू देख्दैछु त। हजुर, अनि भनेको त अनि एरोप्लेनको हात नै भाँच्यो। खै मेरो छोरा कहाँ गयो? मामा कहाँ जानुभयो भन न, कहाँ जानुभयो मामा?
लु,
आफै लडेको मैले। मैले के खानेकुरा ल्याइदिएको छु, के खानेकुरा ल्याइदिएको छु भन्नु त?
ए।
खै यम्मी भनेको, वाउ, खै नभन्नै पऱ्यो र त।
के हो त्यो चिसो होइन र?
होइन। यम्मी, मिठो अरे, मिठो भन्दैछु। माया, माया, खै। Good, good.
मेरो फोन आएको छैन?
गर्मीले झनै पाकियो। आज चाहिँ कति दिन भएको थियो नि त मोमो खान मन लागेको, अनि मैले मोमो मसला ल्याएको छु, अनि यहाँनिर मैदा ल्याएको छु। अनि अर्को कुरा साथीहरू, स्पेसल, वाउ, सो ब्युटिफुल। यो एउटा खायो भने त पुक्लुकै ढलिन्छ होला। आज चाहिँ म मोमो बनाउन आँटेको। कति दिन भयो क्या मोमो खानु मन लागेको। फेरि कस्तो बजारमा किनेर खाएको चाहिँ यो यतातिरको होटलतिरको खासै मन पर्दैन, मिठो लाग्दैन क्या। कि त क्याफेको मात्रै अलिक मिठो लाग्छ, होटलको खासै मन पर्दैन क्या मलाई। त्यही भएर म चाहिँ मोमो बनाउनु लागेको। मेरो छोराको चकचक यस्तो छ, यस्तो छ। खुर्सानी कहाँदेखि भेट्यो? हापो त यो त। आमामामा, यस्तो छ मेरो छोराको गति। चकचक भने कति छ, कति हौ। अनि आमामामामा, यस्तो छ। ए भगवान्, बाँदरसँग सकिएन।
मेरो यो मोमोको उद्घाटन, ए मोमोको भाँडाको उद्घाटन गरेको छुइनँ क्या मैले, लिएको एक महिना क्रस भइसक्यो। लो ओपनिङ भयो है। अब चाहिँ आज म टक्क यसमा भेज एन्ड नन भेजको मोमो बनाउँछु। अब मासु लिनु चाहिँ जानुपर्ने छ, बाइक पनि छैन, कसको बाइकमा गएर आउनु। बाबु पनि तल काम गर्दै हुन्छ, गर्नुभएको होला। ओछ्यानको गति यस्तो छ, सब सर्लक्क मिलाइदिन्छु है त। ल 30,000को सामान आयो है, 30,000को। यस्तोवाला जुस, स्याम्पू।
हाल्नु न, चिसो बनाइहाल्नु त।
हजुर चिसो बनाइहाल्नु, बियर हाल्नु अरे, बियर छ त खाने हो।
यहाँ
तपाईँको बर्थडे कहिले हो?
मेरो बर्थडे
अँ
खै यता खै कसको बर्थडे छ अरे? 25 गते बर्थडे खाने, बर्थडे खाने बोलाउनु हुन्छ अरे।
ल हामीलाई पनि लानु है।
यदि तपाईँको लानुहुन्छ हामी तपाईँहरूलाई
कसको को अरे अस्ति साथी तपाईँलाई फोन गर्ने केटी?
है चिनिनँ मैले त।
भाइहरू फेरि लपरेर बिजोग होला, मलाई चिनिन पो भनेर ढाँट्नुहुन्छ तपाईँ।
मैले कराइदिएको थिएँ।
कराइदिएको थिएँ, किन कराइदिनु भएको?
कराएको क्या गाडी।
भाँडा दिनु, भट्टु दिनु, कुकर दिनु, कराइ नै चाहिँ किन दिनुभएको? यस्तो इक्लियर्स चक्लेट पहिला कति खाइन्थ्यो स्कुल पढ्दा।
ल्याक्टोजेन।
इक्लियर्स अर्को खालको कफीवाला।
पहिले पहिले भयो, अब बेच्नु न।
अब पहिला खाइयो, अब त खाइँदैन, मन पर्दैन गुलियो चिजहरू अचेल।
अझै पनि त्यो
अब चाहिँ म मोमो बनाउन रेडी गर्छु यो पिठो, अनि म चाहिँ पिठो मुस्छु अब। सो बिर्सेर म त पिठो ए पानी दिएर हाल पठाएको। अब यहाँ चाहिँ मैले मोमो, आहा, यो चाहिँ भेज, बुवालाई भेज बनाइदिएको। अनि हाम्रो लागि चाहिँ यहाँ अब चिकन, यहाँ छ चिकन बोइल गरेको छु। अब चिकन बनाउँछु म। गर्मीले भयो मैले बिर्सकेँ। यो चाहिँ चिकनवाला बनाउँछु। चिकन चाहिँ फुलिन्छ नि, भरे ठुलो हुन्छ नि त, अलिक कम्ती यस्तो गरेर मोमो बनाउने ढङ्ग चाहिँ छैन है। यस्तो भयो। यो टप्पतिर यसरी दलिदिने अनि टक्क यसरी राख्ने।
मोमो चाहिँ कस्तो भइसक्यो? ए, आगै पनि रहेछ यार। बाफ आर्मी है। सेतै छ त यार, पाकेको हो यो। खै पाकेको कि नपाकेको म के छुट्याउन सक्दिनँ यार। दामी। वाउ। यहाँ अचार चाहिँ यहाँ बनाउँदैछु।